पऱ्यो नि त। हामीले माछा पाउनु पऱ्यो भने जस्तो सजिलो खालको पाउनु पऱ्यो, जुन यो साइजको माछा पाउनु पऱ्यो दिनुहोस् हामीलाई, खाडीको माछा दिनुहोस्, हामी नेपालकै माछा उपलब्ध गराएर बेच्छौँ नि।
म त माछा व्यापारी होइन नि, दमक नगरपालिका उपप्रमुख बोल्दैछु। तपाईँले चिन्नु भएन कि क्या हो?
यो भनेको चाहिँ हालेर पकाउन मिल्दैन तपाईँहरूले।
दमक नगरपालिकाकी कार्यवाहक प्रमुख रेगिना भट्टराई प्रसाईको संयोजकत्वमा निस्केको बजार अनुगमन टोली यो पटक भने एक्सनमा उत्रिएको छ। यसभन्दा अघिको अनुगमनमा चेतावनी दिएर छोड्ने गरिएको थियो र यो पटक चाहिँ एक्सनसहितको अनुगमन भएको छ। कैफियत भेटिएका ठाउँमा कैफियत सामग्री बरामद गरेर नष्ट गरियो। दमकका केही खाद्य पसलहरूमा गरिएको अनुगमन हेर्दा लाग्थ्यो दमकका स्वादिला परिकार पाक्ने होटल, खाजाघर तथा रेस्टुरेन्टहरूमा अखाद्य सामग्री मिसाएर प्रशस्तै बेचिँदो रहेछ। एउटा उदाहरणको यो भिडियो हेरौँ। यो दृश्य हो दमक बजारमा रहेको नाम चलेको माछा फ्राई अम्बिका माछा फ्राईको।
माछा सबै आइसमा आउँछ, अब आइसमा ल्याएको भन्नुहुन्छ, जिउँदो माछा आइसमा कसरी आउँछ, विराटनगरबाट आउँछ अरे। यहाँ त लामो समयदेखि हामीले त्यही सुनेको।
अब अलिक बिक्दैन होइन, यहाँ चाहिँ अब दिन बिराएर आउँछ तपाईँको होइन।
यहाँ मानिसको शरीरमा असर पार्ने केमिकल फर्मालिन प्रयोग गरिएको भन्ने आशंकामा सबै माछा जफत गरियो। यति मात्रै नभएर नेपाल माछामा आत्मनिर्भर भएकोले भारतसहित अन्य देशबाट ल्याउन पूर्ण प्रतिबन्ध छ। यहाँ ल्याएका माछा भारतबाट ल्याइएको भन्ने कुरा यहाँ प्याक गरिएका कार्टुनका स्टिकरले नै पुष्टि गर्छ। यो कुराको पुष्टि यतिले मात्रै नभएर यसका सञ्चालकले पनि गरे। माछाका बारेमा अनुगमन समिति संयोजक भट्टराईले सोधी खोजी गर्दा व्यापारीसँग भएको यो सवाल जवाफले पनि पुष्टि गरेको छ।
होइन, तर हामीलाई व्यापार गर्नलाई हामीलाई सदुपयोग हुनु पऱ्यो नि त। हामीले माछा पाउनु पऱ्यो भने जस्तो सजिलो खालको पाउनु पऱ्यो, जुन यो साइजको माछा पाउनु पऱ्यो दिनुहोस् हामीलाई, खाडीको माछा दिनुहोस्, हामी नेपालकै माछा उपलब्ध गराएर बेच्छौँ नि। हामीलाई पनि त भट्टा काटेर त्यो टेन्सन लिने खालको काम गर्न मन छैन हामीलाई पनि।
भनेपछि प्रमाणित भयो इन्डियाको माछा।
उहाँले आफै बोल्नुभयो नि त, तपाईँले आफै बोल्नुभयो आफ्नै कुरा होइन।
त्यो दिनु पऱ्यो हजुरहरूले, हामीलाई त्यो सहुलियत तरिकाले व्यापार गर्न दिनुहोस्, हामी सहुलियत तरिकाले खुसी मन भएर गर्छौँ नि त। बरु दुई पैसा बढाएर बेच्छौँ हामी, झन् 400 100 बेचौँला,
जाइको नगरपालिकाको हुन्छ र?
त्यही त,
तर हामीलाई ठाउँ दिनु पऱ्यो कि व्यापार गरेर खाने ठाउँ त दिनु पऱ्यो नि हजुरहरूले पनि हामीलाई त।
म त माछा व्यापारी होइन नि, दमक नगरपालिका उपप्रमुख बोल्दैछु। तपाईँले चिन्नु भएन कि क्या हो?
चिनिसकेँ मैले, क्यामेराबाट पनि हेर्दैछु म, चिनिसकेँ हजुरलाई मैले, किन नचिन्ने?
ए ल ल, तपाईँ आउनुहोस् अनि समितिमा तपाईँ पनि सदस्य हुनुहोस्, आएर बसेर कुरा गरौँला है।
म आउँछु अनि हुन्छ, ठिकै छ, तपाईँको उयोमा गर्ने। हुन्छ हुन्छ, ल म आउँछु नि, कुरा गरौँ न।
यसरी यहाँबाट झन्डै 300 केजी माछा जफत गरियो र यसलाई नष्ट गर्ने काम भयो। यहाँको घटना सार्वजनिक भएपछि अन्य माछा फ्राईका पसलहरूले यस्ता खालका माछा लुकाएको अनुमान अनुगमन समितिले गरियो। यस्तै प्रकृतिका माछा अन्य पसलमा नभेटिए पनि अखाद्य सामग्रीको मिसावट भएको चाहिँ प्रशस्तै भेटियो। दमक चोकमा रहेको सगुन होटल एन्ड माछा फ्राईमा काँचै माछामा लगाइएको रङ मानव स्वास्थ्यमा हानि गर्ने भन्दै पकाउन ठिक्क पारिएको माछा जफत गरियो। अनुगमनमा रहनुभएकै खाद्य अधिकृत लक्ष्मी नेउपानेले यसबारेमा होटलका सञ्चालकलाई रङको प्रयोगले मानव स्वास्थ्यमा कस्तो हानि गर्छ भनेर सम्झाइ बुझाइ गरेपछि जफत गरिएको हो।
भनेको चाहिँ हालेर पकाउन मिल्दैन तपाईँहरूले। यो भनेको पकाइसकेपछि तातो कुरामा हाल्न मिल्दैन क्या, पकाइसकेपछि पछाडि मोलेर राख्नु होला होइन, तर यो हालेर चाहिँ खानेकुरा तेलमा तार्न मिल्दैन।
यसअघि दमकको माछा पसल बिक्री गर्ने ठाउँमा पनि अनुगमन टोलीले अनुगमन गरेको थियो। यहाँ असुरक्षित तरिकाले माछा मासु बेचेको भेटिएपछि सुरक्षित तरिकाले माछा मासुको बिक्री गर्न निर्देशन दिएको थियो।
कपडा ल्याएर जाली राख्नु न कपडाले यो फेरि हामी भोलि अनुगमन गर्न आउँदा यो देख्नु पाइए नपरोस् है।
जाली राख्नु न, जाली राख्नु न, यसरी मान्छेको स्वास्थ्यसँग खेलवाड नगर्नु न।
होइन होइन, अहिले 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 यो कहाँ भोलि अहिले
अहिले त्यही त।
5 मिनट।
अहिले 5 मिनट यो तपाईँहरूले तुरन्त व्यवस्था।
अब दमकको अर्को चर्चित खाजा पसल पूर्वाञ्चल बेकरी तथा आइसक्रिम पार्लरमा भएको अनुगमनका बारेमा हेरौँ। यहाँ बसेर खाजा नखाने सायदै पूर्वाञ्चलवासीहरू हुनुहुन्न होला। सबैभन्दा पहिला इटहरीबाट सुरु भएको पूर्वाञ्चल अहिले पूर्वका विभिन्न सहरहरूमा फैलिएको छ। फास्ट फुडमा निकै नाम कमाएको यो खाजा खाने ठाउँमा दुईवटा सामग्रीमा कैफियत देखियो। एउटा हो यसले प्रयोग गर्ने तेल अनि अर्को चाहिँ यहाँ प्रयोग गर्ने अमिलोपनाको पदार्थ। यसले मानव स्वास्थ्यमा असर पार्ने भन्दै अनुगमन टोलीले अन the spot dispose गर्न लगाएको थियो। पूर्वाञ्चलमा के के भेटियो भन्ने बारेमा खाद्य अधिकृत लक्ष्मी नेउपानेले उज्यालो खबरको क्यामेरामा बोलेको यो भिडियो पनि हेरौँ।
गर्दाखेरि चाहिँ टिपिएम 20 आएछ। 20 आउने बित्तिकै यहाँ रेड इन्डिकेटर बलेको छ। त्यो भनेको मतलब चाहिँ हामीले त्योभन्दा अझै माथि गएर त्यसलाई लामो समयसम्म तताउन मिल्दैन भन्ने कुरा भयो। अनि हामीले चाहिँ के न्युज सर्कुलेट गराएको थियौँ भने कागतीको प्रयोग गर्नु होला, अमिलोमा एकदमै धेरै प्रब्लम आइरहेको छ रिसेन्टली भन्दाखेरि यहाँनिर चाहिँ अमिलो प्रयोग गरिरहनु भएको रहेछ। अबदेखि चाहिँ कागती प्रयोग गर्ने शर्तका साथ उहाँहरूलाई हामीले कुरा गरे।
अब दमकको मुख्य चोकको दक्षिणतर्फ रहेको सब्जी मण्डीमा के के भेटियो भन्ने बारेमा थाहा पाऊँ। यहाँ खास गरी माछा तथा मासुजन्य पसलहरूमा अनुगमन भयो। यसपछि यहीँभित्र चलिरहेका केही साना खाजा घरहरूमा पनि अनुगमन टोलीले चेक जाँच गरियो। यहाँ के के भेटियो, अनुगमनका क्रममा निरन्तर खटिरहनुभएका इलाका प्रशासन कार्यालय दमकका प्रमुख महेश्वर तिमसिनाले दिएको जानकारीका बारेमा यो भिडियो हेरौँ।
उहाँहरूले चाहिँ खाद्य रङ, तर पनि त्यो रङ मिसाएर यो माछाहरू फ्राई गरिराख्नु भएको छ। यो रङ लाएर रङ दलेर चाहिँ यो फ्राई गर्न मिल्दैन। त्यसले गर्दाखेरि एक प्रकारको विषादी पैदा हुन्छ। हामीले यो जुन क्यान्सर अथवा अहिले चाहिँ मृगौला ड्यामेज जस्ता विभिन्न प्रकारका रोगहरू लागेको छ नि, त्यो हुने भएकोले हामीले उहाँहरूलाई पहिलोचोटि भएकोले चेतावनी दिएर यी सामानहरू हामीले अहिले जफत गऱ्यौँ। यो अब लगेर हामी ड्यामेज गर्छौँ।
सटर भित्रका पसल मात्रै नभएर सडकको किनारामा रहेका ठेलाहरूमा पनि कस्ता खाद्य सामग्री बेचिन्छ भन्ने बारेमा अनुगमन टोलीले निहाल्यो। यहाँ पनि अखाद्य सामग्री मनग्य भेटियो। ठेलामा चटपटेमा मिसाएर बेच्ने अमिलो पदार्थदेखि लिएर रङसम्म अखाद्य रहेछ। यति मात्रै नभएर आइसक्रिम बेच्ने ठेलाहरूले प्रयोग गर्ने आइस गोलाको गुणस्तरीयतामा पनि प्रश्न गर्दै जफत गरिएको थियो।
लेबल पनि छैन यसको, त्यही भएर यसलाई चाहिँ हामी चेकमा लाँदैछौँ।
यसपछि अन्य केही होटलहरूमा पकाइरहेका सामग्रीको स्वच्छताका बारेमा हेरियो। यहाँ पनि विभिन्न अखाद्य सामग्रीको मिसावट रहेको पाइएपछि जफत गरिएको थियो।
रङ लगाउन चाहिँ पाइँदो रहेछ, तर रङ लाएर तार्न नपाइँदो रहेछ। रङ लाएर तार्दा चाहिँ एउटा क्यान्सर जन्य चाहिँ रासायनिक हुँदो रहेछ। त्यसैले यो रङ लगाएको चाहिँ हाम्रो फुड खाद्य अधिकृतले रङ लगाएको चिज र तारेको चिजलाई चाहिँ जफत गर्दै हामी अहिले धेरैवटा होटल ठेलाहरूबाट हामीले जफत गर्दै लाँदैछौँ यो रङ लगाएका चिजहरू।
यो हामीले अहिले कहाँ जफत गरेको हो? यसपछि अनुगमनका क्रममा भेटिएका र जफत भएका सबै सामग्रीहरू दमक 2 मा रहेको नेक्स्ट इरा इनर्जीको फोहोर मैला व्यवस्थापन गर्ने स्थलमा लगेर नष्ट गरिएको छ। यहाँ रहेका अत्याधुनिक मेसिनले ती सामग्रीलाई पेलेर नष्ट गरियो।